दर्शक महानुभावहरू, सिन्धुपाल्चोकको मेलम्चीमा बाढी गएको 5 दिनपछि फेरि हामी त्यसको रिपोर्टिङ गर्नका लागि हेलिकप्टरबाट प्रत्यक्ष प्रसारणमा अहिले हामी जोडिरहेका छौँ। कृपया यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला। जबकि हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अहिलेको जुन यो मेलम्चीको अवस्था के छ कसो छ भनेर बुझ्न चाहिरहेका छन्। उहाँहरूले चाहिँ यो अवस्था चाहिँ सजिलैसँग उहाँहरूले थाहा पाउन् भनेर यो भिडियोलाई चाहिँ तपाईँहरूले सक्दो मात्रामा सेयर गरिदिनु होला। र हामीले यहाँ हेलिकप्टरको सिसाबाट देख्दाखेरि जुन यहाँको अवस्था चाहिँ एकदमै दुःख लाग्दो र पीडादायी अवस्था हामीले देखेका छौँ। जहाँ चाहिँ एउटा ठुलो एउटा बस्ती थियो, त्यो बस्ती चाहिँ अहिले एउटा पुरै बगरमा चाहिँ परिणत भइसकेको छ दर्शक महानुभावहरू। र हामीले भन्नुपर्दाखेरि आज पनि यहाँ पानी जोडले परिरहेको छ र पानी परेको कारणले गर्दाखेरि पानीको बहाव पनि एकदमै बढी आइरहेको छ र पानीसँगै त्यो बाक्लो हिलो लेदो पनि सँगसँगै आइरहेको छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन यो माथितिर भएका घरहरू सबै यो बाढीले बगाएर चाहिँ तलतिर लगेको छ र कति घरहरू चाहिँ तल खोजमा लगेर थुपारेको छ भन्ने खालका कुराहरू पनि यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। यहाँहरूलाई अवगतै होला दर्शक महानुभावहरू, यो मेलम्ची नदी चाहिँ पहिला एउटा सानोको एउटा खोल्सीको रूपमा, सानो एउटा खोलोको रूपमा थियो भने जब यो अहिले पछिल्लो समयमा जुन यो खालको एउटा अवस्था सिर्जना भयो, यो चाहिँ एकदमै भयङ्कर, कसैले सोच्नै नसक्ने अवस्थामा चाहिँ यो अहिले परिणत भएको छ दर्शक महानुभावहरू, जुन तपाईँले अहिले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। र यो भिडियोलाई संसारभर फैलाइदिनु होला दर्शक महानुभावहरू, सेयर गरिदिनु होला।